नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, यति बेला विश्वभर महिला हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको छ। नेपालमा पनि यो अभियान धुमधामका साथ मनाइँदैछ। यही बीचमा आज हामी एक त्यस्ती नेपाली महिलाको व्यथा प्रस्तुत गर्दैछौँ जुन हेरिसकेपछि तपाईले सोच्नुहुनेछ मान्छेले कतिसम्मको दुःख सहन सक्छ भनेर। हो दर्शकहरू, रुकुमको गरायला गाविसकी 30 वर्षीय रूपा गन्धर्वको जिन्दगी यतिखेर दुःखै दुःखले भरिएको छ कि उनीसँग खुसी हुनुपर्ने कुनै अवसर नै छैन। रूपाको बिहे भएको 8 वर्ष भयो। यो 8 वर्षमा उनले 10 सन्तानलाई जन्म दिइन्। उनका सबै सन्तानहरू दृष्टिविहीन थिए। तीमध्ये 6 जना बितिसकेका छन् भने जीवित चारैजना दृष्टिविहीन छोराछोरीको जिम्मेवारी अहिले एक्ली रूपामाथि आइलागेको छ। कारण उनका पापी श्रीमान जसले उनलाई 10 सन्तान जन्माउन बाध्य गराए, उनैले अर्को बिहे गरेर रूपालाई छाडिदिए। त्यसैले त रूपामा एउटा पीडादायी जिन्दगी बाँचिरहेको छ।
यति बेला महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। त्यति नै बेला रुकुमकी एक आमाको आँसुको चर्चा गर्दैछौँ हामी। नाम रूपा गन्धर्व, उमेर 30 वर्ष, जन्म दिएको सन्तान 10 जना, जीवित सन्तान 4 जना मात्रै। यो मात्रै रूपा गन्धर्वको आँसुको कारण होइन। यिनको वरिपरि देखिएका यिनका 4 सन्तान सबै दृष्टिविहीन छन्। 8 वर्ष अगाडि वैवाहिक सम्बन्धमा बाँधिएकी रूपालाई अहिले उनका श्रीमानले छोडेर गएका छन्। उनका श्रीमानले दोस्रो विवाह गरे र रूपासँग बस्न समेत छोडिदिए। अहिले सासू ससुराले समेत उनको व्यवस्था गरिरहेका छन्।
यसले के गर्ने छ र, यो जति फुत्ताए पनि यो घरबाट निक्लिन्छ भोलि भन्ने विचार छ भाइ। सब यिनले सब मेरो त सासूले झन् एकदम पटक्कै राम्रो नमान्ने, ससुराले अलि मान्नुहुन्छ। आफ्नो आत्मामा आफ्नो आफ्नो हातले बिहा गरेको बुहारी भन्ने भने जस्तो भए पनि अलि मन टिक दया मान्ने मन छ। छोरा उहाँको कमाइ छैन, काज छैन, त्यही बस्या पनि नबस्या पनि घरमै बस्ने, आफ्नो यताउता गरी खाने भए मेरो केही उपाय छैन, त्यही खाले मैले।
आफ्नै घरको एउटा कोठामा आफ्ना दृष्टिविहीन छोराछोरीसँग बस्दै आएकी छिन् रूपा। रूपालाई लाग्छ जहाँ पातलो छ त्यही चुहिन्छ। हो, त्यस्तै भएको छ उनको जीवनमा पनि। एकपछि अर्को दुःख बेहोर्दै आएकी छिन् रूपाले। आम्दानीको स्रोत केही पनि छैन। गाउँघरमा मागेर गुजारा चलाउने रूपाको परिवारमा अहिले माग्न हिँड्ने मान्छे पनि छैन। जेठो छोरो गणेश भर्खरै 7 वर्षका भए। न त उनले राम्रो खान पाएका छन्, न त राम्रो लाउन नै पाएका छन्। दैवले उनलाई दृष्टि समेत दिएनन्। आफू त्यसै दुःखमा, त्यसमाथि आफ्ना सन्तानको दुःख पनि देख्नु परेको छ रूपाले। उनको दुःख कसले बुझोस्? दुःख बुझ्ने श्रीमानले नै उनलाई त्यागेर अन्तै घरजम गरेका छन्। आफ्नो पीडा सम्झेर उनी रोइरहन्छन्, तर उनकै सन्तानले उनको आँसु देख्न पाउँदैनन्। कस्तो विडम्बना।
राम्रा नातिलाई आउने बेला अघि उही बेला आयो, त्यहाँ सुता थिएँ, उनी दुईटालाई भए आउँदैछ समात्नु साथी तिन दुई त्यति चिच्याउँथिन्। माया भए त सबैलाई एउटै गर्ने। धेरै भिन्नता छ मलाई त। घरबाट के पाउँदा र आफैले लाएपछि यति फुटकालाई लाउँछु, बल्छी त्यही बेला लगाएको छु। अनि मेरा छोरा भाग हो भने लगाएको छु मैले यो आफै बल्छीबाट। केही पनि अब पहिला पहिला त माइत पनि ल्याएर भन्थ्यो, मेरा छोराको भाग हो भने।
सामाजिक रूपमा पनि रूपाको परिवारमा समस्या छ। दलित भएकै कारणले गाउँमा धेरै समस्याहरू झेल्नु परेको छ उनले। 2 वर्षकी छोरी मनिषा पनि आँखा देख्दिनन्। काखमा रहेका जुम्ल्याहा गंगा जमुनाले पनि आफ्नी आमाको मुहार देखेका छैनन्। धेरै सन्तान जन्माएकोमा उनलाई दुःख त छ, तर के गर्नु, जन्मेका जति सबै दृष्टिविहीन र अल्पायुमै बितेपछि सद्य सन्तान जन्माउने श्रीमानको रहर पुर्याउन उनले 8 वर्षमै 10 सन्तान जन्माइन्।
6 जना बितिसके, बाँचेका पनि दृष्टिविहीन भएपछि लोग्नेले छोडेर गए। त्यसैले एउटा कष्टपूर्ण र पीडादायी जीवन बाँचिरहेकी छिन् रूपा गन्धर्व।
घिनाइमा नि कोख कुहियाई अनि पेटै कुहियाई एका छोराछोरी यस्ता भया यस्ता भया भन्ने बेला अहिले म यिनी छोराछोरी छोड्न नसकेर भाइ उस्तै भए म मर्थेँ।
रुकुमको सदरमुकाम खलङ्गाबाट 3 घण्टा पैदल हिँडेर पुगिने गराएला गाउँकी रूपाले जति नै दुःख परे पनि एउटा आमा हुनुको महत्वलाई अन्याय गरेकी छैनन्। जसोतसो छोराछोरीहरूलाई पालेरै बसेकी छिन्। पैसा भयो भने आफ्ना छोराछोरीले दृष्टि पाउँछन् कि भन्ने उनलाई लागेको छ, तर कहाँबाट ल्याउनु पैसा, खान लाउनकै गाह्रो छ।
खान खर्च त कहिले भुटन सुटन ल्याइ फालिदिने अनि गर्नुहुन्छ। एक छ कपडा अब ल्याउनुहुन्छ, यसलाई खुवाउनु पर्छ। यिनी त अब सानै छन् भाइ। जति बच्चा जन्माउनुहुन्छ तपाईँ अब नजन्माउनुहोस् भने तपाईँको खुन कम भयो, तपाईँको जिन्दगी बर्बाद भयो, यिनी छोराछोरी कसले सयार दिने भन्नुहुन्छ।
सन्तान कस्तो जन्माउने भन्ने कुरा एउटी महिलाको चाहनामा मात्रै भर पर्ने कुरा होइन, तर न उनका लोग्नेले यो कुरा बुझे न त उनको समाजले नै बुझेको छ।
हो दर्शकहरू, कसैले बुझेको छैन रूपाको पीडालाई। देशका मुख्य सहरहरूमा महिला अधिकारका गोष्ठी र सेमिनार भइरहँदा रूपा र उनका छोराछोरी बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। उनीहरूको जीवन कस्तो छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, रूपा गन्धर्व एउटी अशिक्षित नेपाली महिला, काखमा 3 महिनाका जुम्लेहा गंगा र जमुना छन्, ती पनि दृष्टिविहीन। 2 वर्षकी मनिषा आमाको काख खोजेर रोइरहन्छिन्, ऊ पनि दृष्टिविहीन छिन्। अनि 7 वर्षका गणेश पढेर सफल बन्ने सपना देख्छन्, तर उनी पनि दृष्टिविहीन छन्। एउटा गरिब परिवारलाई योभन्दा बढी दुःख के पर्न सक्छ? धेरै सन्तानलाई जन्म दिएका कारण रूपा आफै रोगी भइसकेकी छिन्। खान लाउन समेत समस्या छ। श्रीमान हुँदासम्म श्रीमानले गाउँघरमा मागेर घर चलाउँथे, अहिले त श्रीमान पनि छैनन्। मागिदिने मान्छे पनि कोही नभएपछि घर चलाउन रूपालाई निकै गाह्रो परेको छ। सरकारले अशक्तता भएकाहरूलाई राहत दिने भनेको छ, तर त्यो राहत रूपाका छोराछोरीले पाएका छैनन्। यस्तै यस्तै दुःखमा छिन् रूपा, तर रूपा चाहन्छिन् उनका छोराछोरीको उपचार होस् र पढ्न लेख्न पाउन्।
30 वर्षको उमेरमै 10 सन्तान जन्माएकी रूपा गन्धर्वलाई यति बेला उनका श्रीमानले छोडेर गइसकेका छन्। उनका श्रीमान दिलबहादुर गन्धर्वले सबै सन्तान दृष्टिविहीन जन्माएको भन्दै दोस्रो विवाह गरेर रूपाबाट टाढिएका छन्। त्यसैले यतिखेर नितान्त एक्ली बनेकी छिन् रूपा गन्धर्व। काखमा रहेको 3 महिने जुम्ल्याहा दृष्टिविहीन गंगा जमुनाको हेरचाह गर्न रूपालाई साह्रै गाह्रो परेको छ। 2 वर्षीय मनिषा आमाको काख खोज्दै रोइरहेकी छिन्। 7 वर्षीय गणेशले आफ्नी आमालाई धेरथोर सघाउँदै आएका छन्। सरकारले शारीरिक अशक्तता भएकाहरूलाई परिचय पत्र र भत्ताको व्यवस्था गरेको छ।
तपाईँले गाविसबाट जुन पैसा पाउनुहुन्छ नि अपाङ्ग कति पाउनुहुन्छ?
पाउनु त मैले भाइ 12,000 पनि सक्दिनँ, अहिले पनि मैले सक्दिनँ। यिनी छोराछोरी पाल्ने, मेरो ज्यान पाल्ने ठिकै गर्छु। अनि तैँले राखे त्यही तैँले धर्ने पैसा मैले मलाई डुबाउन खोज्ने भनी झगडा गर्नुहुन्छ। झगडा गर्ने बेला म मेरा छोराछोरीको कमाइमा खान दिन्न भन्ने, म तँलाई पक यिनी पैसा पाउँछु र खान्छु भने चाहिँ तँलाई पक।
केही समय अघि मात्रै आफ्नो छोराछोरीको परिचय पत्र बनाएकी छिन् रूपा गन्धर्वले, तर सरकारले दिने भत्ता भन्दा आफ्नो सन्तानको उपचार भए हुन्थ्यो भन्ने उनलाई लागेको छ।
मेरो छोरीहरूले यो पाउँदैन, मलाई यतिसम्म किन लाइन लाउनु भयो भने महिलासित, महिला विकासमा। अनि त्यति बेला त्यही दिनु भएन भने कति मन खसाउने। म त अब जस्तो भए पनि राम्रो पाल्न भने पो जन्माएर यस्तै बनाउन खोज्या त होइन मैले, त्यही पनि अब बनाउनु पर्यो भन्नेमा अहिले मेरा छोराछोरी त खमा पर्या, यिनी छोरीहरू त खमा परिन्। अनि ठिकै छ, खमा पर्दा पर्दा पनि जागिर नपाउँदा नपाउँदा पनि झल्लै आँखा खुल्यापछि मलाई राम्रो हुने थियो भने म आएँ।
दृष्टिविहीन छोराछोरीलाई निको हुने आशमा उनले घरमा धामी झाँक्री गरेर दुईवटा भेडाको पाठा समेत भगवानको नाममा चढाइसकिन्। तर उनको बालबच्चाको आँखा अझै पनि खुलेको छैन। जिल्लाका चिकित्सकहरूले उपचार असम्भव भएको बताउने गरेका छन्। यी गणेश गन्धर्व रूपाका जेठा छोरा पढ्ने उमेर त भइसक्यो, तर पढ्न पाएका छैनन्। संसारै देख्न नपाएका यिनले स्कुल देख्न पाउने त कुरै भएन। तर यिनी गीत गाउन सिपालु छन्। अरूले गाएको गीत सुनेकै भरमा मिठो भाकामा यिनले हामीलाई गीत गाएर सुनाए।
बानी पढाइतिर ज्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। हे कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसा, ए मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले।
क्याम्पस पढ्ने गीत गाइरहँदा यिनको स्कुल पढ्ने चाहना पूरा होला जस्तो छैन। यिनलाई आफूहरूले भोगेको दुःखको गहिरो चोट छ। अझ समाजमा दलित भएकै कारणले भोग्नु परेको पीडा यसरी सुनाउँछन्।
एउटै हो फरक किन भो, समतल सिप चल पानी नचल्ने भो।
रूपा र उनका छोराछोरीले भोगिरहेको समस्या र पीडा सायदै अरू कसैले भोगेको होला। एउटी आमालाई आफ्ना चारजना दृष्टिविहीन सन्तान हुर्काउन कति गाह्रो होला, आफै विचार गर्नुहोस्। रूपालाई परेको समस्यामा धेर थोर साथ दिने उनका छिमेकीहरू हुन्। रूपाको परिवार गाउँ घरमा मागेर गुजारा गर्दै आएको थियो, तर अहिले त मागे दिने मान्छे पनि छैन उनको परिवारमा।
अब यिनीहरूको अवस्था चाहिँ बिजोग छ। पर यहाँ घरको परिवारको अवस्था मागेर खाने, अब जमिन जग्गा छैन, थोरै छ। अब मागेर नै ज्यान पाल्ने अवस्था थियो पहिले, अहिले माग्ने मान्छे पनि कोही नै, त्यसले गर्दाखेरि बडो गाह्रो छ। दिनचर्या बडो कहिले भोकै बस्ने खालको अवस्था चाहिँ देखिरहेको छ। 10वटा चाहिँ बच्चा जन्मेका चाहिँ छन्। अब यो नानीभन्दा पछाडि 3वटा बच्चा जन्मेका चाहिँ छन्। योभन्दा पछाडि पनि एउटा जन्मेर चाहिँ बितेको हो। यो अहिले चाहिँ 2टा बच्चा गरी अब 10वटा बच्चा जन्मिसकेका छन्। अब जन्मे जति कोही अपाङ्ग, कोही मरिहाल्ने, अब यस्तो अवस्था भएकोले यिनको अवस्था बडो गाह्रो छ।
हो, रूपाको यो दुःख अहिलेसम्म कसैले बुझेको छैन। दुःख देखेर कठै भन्नेहरू धेरै हुन्छन्, तर घाउमा मलम लगाइदिने कोही छैन।
हो दर्शकहरू, जहाँ पातलो हुन्छ त्यही चुहिन्छ। रूपाको भोगाई पनि यस्तै भएको छ। रूपाको यो दुःखले रूपा गन्धर्व एकजनाको पीडालाई अथवा उनका दृष्टिविहीन सन्तानको समस्यालाई मात्रै उजागर गरेको छैन। यो त ग्रामीण भेगका अधिकांश गरिब नेपालीहरूको पीडाको प्रतिनिधि पात्र हो। रूपा गन्धर्वको यो दुःखमा हामी कसरी सहयोगी बन्न सक्छौं? यही प्रसंगका साथ हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, 30 वर्षको उमेरमा 10 सन्तानलाई जन्म दिएर जीवित रहेका 4 जना दृष्टिविहीन छोराछोरीको भविष्यको चिन्ता लिएर बसेकी रूपा गन्धर्व यति बेला सहयोगको आशामा छिन्। सहयोग आफ्ना सन्तानको भविष्यका लागि। उनले खोजेको सहयोग आफ्ना 4 जना दृष्टिविहीन सन्तानको उपचारको लागि मात्रै हो। हामीले यो कार्यक्रममा रूपाको पीडा प्रस्तुत गर्नुको कारण समाचारलाई संवेदनशील बनाउनु मात्रै होइन, समाचारलाई सहयोगी बनाउनु पनि हो। तसर्थ रूपा गन्धर्व, जसका चारै सन्तान दृष्टिविहीन छन्। उनीहरूको उपचार र शिक्षा दीक्षाका लागि मात्रै भए पनि हरेक नेपालीले सहयोग गर्नु अहिलेको आवश्यकता देखिएको छ। रूपा गन्धर्व त एक प्रतिनिधि पात्र मात्रै हुन्। दुःखका कारणहरू फरक होलान्, भोगाईका कथा व्यथाहरू पनि फरक होलान्, तर यस्तै यस्तै समस्यामा परेका महिलाहरू लाखौंको संख्यामा रहेका छन्। रूपाको दुःख उनको व्यक्तिगत कारण होइन। दृष्टिविहीन सन्तानलाई जन्म दिनुमा रूपाको कुनै दोष छैन, तर पनि उनका श्रीमानले रूपालाई छाडेर गएका छन्। हामीले उनका श्रीमान दिलबहादुर गन्धर्वलाई भेट्ने प्रयास पनि गर्यौं, तर उनी सम्पर्कमा आएनन्। हामीले रूपाको यो अवस्थाको बारेमा रुकुम जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारी र महिला तथा बालबालिका कार्यालय रुकुमकी प्रमुख सावित्रा शाहलाई जानकारी गराएका थियौं। उनीहरूले स्थानीय तहबाट जति सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
यो विषयमा चाहिँ हाम्रो हिमालयन टिभीको चाहिँ रुकुम स्थित जिल्ला संवाददाता लक्ष्मण केसीले जानकारी दिए पश्चात मात्रै थाहा भयो यो कुरा। र यो सन्दर्भमा मलाई पनि आश्चर्य लाग्यो, यो गराइला गाविसको जुन यो चौखा भन्ने ठाउँमा यस्तो अवस्था रहेछ र यो रूपा गन्धर्व रहेछ नाम पनि। उहाँले यो मैले यो पढे अनुसार चाहिँ धेरै यो जानकारी पनि पाएँ। म योमा धेरै दुखी छु होइन। र उहाँको स्वास्थ्य स्थिति पनि नाजुक भएको कुराहरू आएर उहाँको उपचार, छोराछोरीको उपचारमा पनि यहाँ जिल्लाबाट हुन नसक्ने कुराहरू पनि मैले यहाँ सुन्नमा आएँ। यो ज्यादै दुःख लाग्दो कुराहरू। म यो विषयमा चाहिँ यो विशेष गरेर महिला विकास र जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर यो उहाँको यो रूपा गन्धर्व को परिवारलाई, उहाँको श्रीमानले त अर्कै विवाह गरिसक्नु भएको रहेछ क्या, उहाँलाई चाहिँ विशेष गरेर उपचार र के हुन्छ सहयोग चाहिँ मैले सम्बन्धित निकाय महिला विकास र जिल्ला स्वास्थ्य कार्यालयमा भनेर यसको चाहिँ सहयोग गर्ने मैले चाहिँ सहयोग गर्ने म प्रतिबद्धता।
त्यस परिवारका बालबालिकाहरूलाई लिएर उहाँको अभिभावकहरूको परिचय पत्रको लागि हाम्रो कार्यालयमा आउनुभएको थियो र हामीले उहाँहरूलाई परिचय पत्र वितरण गरेका छौँ र उहाँहरूले पाउने जुन वर्ग छ त्यो वर्गको परिचय पत्र उहाँहरूले पाइसक्नु भएको छ। र त्यसपछिको कुरामा हुन त महिला तथा बालबालिका कार्यालयको भूमिका भनेको मात्रै के भने हामीले परिचय पत्र प्रदान गर्ने मात्रै हो। हामीलाई त्यो किसिमको अधिकार प्राप्त छ। त्योभन्दा बाहेकको सेवा सुविधाहरू हामी कहाँ छैन। तथापि हामी पनि मान्छे हौँ र त्यस हिसाबले हेर्दाखेरि एउटै परिवारमा चार चारजना बालबालिकाहरू दृष्टिविहीन भएको देख्दा र सुन्दा हामीलाई पनि अब के गर्ने भन्ने त्यो भएको हुनाले हामीले पनि उनीहरूको लागि अब विशेष गरेर पढ्ने उमेर भइसकेकाहरूलाई त्यस्तो दृष्टिविहीनहरूको लागि भएको विद्यालयहरूमा केही गर्न पाए हुन्थ्यो भनेर खोज्दै जाँदा हाम्रै जिल्लाको रुकुमकोटमा एउटा विद्यालय रहेछ त्यस्तो, त्यहाँ पढ्नुको लागि हामीले सिफारिस गरेका छौँ र उहाँको अभिभावकलाई पनि यसबारेमा जानकारी गराएर हामीले सिफारिस पत्र साथ त्यहाँ पठाएका छौँ। र सँगसँगै उहाँको उपचारको लागि वा ती बालबालिकाको उपचारको लागि केही हुनसक्छ कि या अभिभावकहरूलाई पनि उपचार गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा पनि हामीले जानकारी लिन खोजेका थियौँ। यहाँका चिकित्सकहरूसँग हामीले त्यो विषयमा सल्लाह लिइसकेपछि यसको उपचार हुन सक्दैन भन्ने हामीले पाएका छौँ र पनि कहीँ कतै त्यस्तो हुने सम्भावना देखिएमा त्यसको लागि हामीले आफूले सक्ने व्यक्तिगत रूपमा अथवा विभिन्न सङ्घ संस्था निकायहरूलाई समन्वय गरेर उहाँहरूलाई गुहारेर भए पनि गर्ने हाम्रो चाहिँ इच्छा त छ, तर हामी आफैसँग त्यो किसिमको स्रोत साधन छैन।
अहिले रूपाले एउटा आशा पालेकी छिन्, आफ्ना छोराछोरीहरूले संसार देख्न पाउँछन् कि भनेर। उनी एक त्यस्ती आमा हुन् जो जीवित छिन्, तर उनका सन्तानले उनको अनुहार अहिलेसम्म देख्न पाएका छैनन्। रूपाको यो पीडाले दुखी नहुने को आमा होलिन् र दुखी नहुने कुन चाहिँ मानिस होला? रूपाको यो पीडा हेरेर दुखी हुँदैमा मात्रै रूपाले सन्तोषको सास फेर्न पाउँदिनन्। हामी दुःखमा सहयोगको अपेक्षा गर्ने र दुःख परेकाहरूलाई सहयोग गर्ने नेपाली हौं। 30 वर्षीय रूपा गन्धर्वको विवाह भएको 8 वर्षमा 10 सन्तान।
जीवित छन् चार मात्रै, तर सबै दृष्टिविहीन। स्कुल देख्न नपाएका बालकको क्याम्पस पढ्ने गीत।
क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
कसैले नदेखेको रुकुमकी एक आमाको आँसु। रूपाको दुःखलाई हाम्रो सानो सहयोगले ठूलो राहत मिल्न सक्छ। यी अबोध बालकलाई हेर्नुहोस्, यिनले शिक्षा पाए भने कम्तीमा यिनी यिनकै बुबा जस्तै निर्दयी बन्ने छैनन्। यी साना बालबालिकाहरूले उपचार पाए यिनीहरूको भविष्य सुनिश्चित बन्नेछ। यदि यो कार्यक्रम हेरेर तपाईलाई रूपा या उनका छोराछोरीको उपचारका लागि सहयोग गर्ने भावना आयो भने कृपया रूपा गन्धर्व सहयोग कोषमा सहयोग गर्नुहोला। तपाईको सानो सहयोगले 30 वर्षको उमेरमा 10 सन्तान जन्माएर पनि जीवित 4 जना दृष्टिविहीन छोराछोरी हुर्काएर बसेकी रूपा गन्धर्वको आँसु पुस्ने रुमालको काम गर्नेछ।
चारवटा बच्चा अन्धा हुनाले झन् मलाई पीडित भयो। अनि यो मैले यिनी बच्चाहरूको आँखा खुल्या हुन्थ्यो कि मलाई सबै संस्थाहरूले सरसहयोग दिनुहुन्छ कि भनेर म सबैसँग दुःख वेदना पोख्छु। अनि मेरो छोराछोरीका आँखा भएसम्म झन् मलाई त्यही राम्रो लाग्थ्यो।
रूपा गन्धर्वको सहयोगका लागि एचटीबी राहत कोषको नाममा रहेको किस्ट ब्याङ्कको 05033 CA नम्बरको खातामा रकम जम्मा गर्न सक्नुहुनेछ। रूपा गन्धर्वलाई सहयोग गर्नु एक आमा, एक दिदी, एक बहिनी वा एक छोरीलाई सहयोग गर्नु हो। अवश्य नै दर्शकहरू, रूपाको यो दुःख, पीडा र उनका दृष्टिविहीन सन्तानहरूको दुर्दशा देखेपछि यदि तपाई उनको सहयोगका लागि तयार हुनुहुन्छ भने रूपा गन्धर्वको सहयोगका लागि बनाइएको एचटीबी राहत कोष मार्फत सहयोग गर्न सक्नुहुनेछ। यो कार्यक्रम हेरिसकेपछि तपाईलाई रूपाको आँसु पुछ्ने एउटा सहयोगी नेपाली बन्न मन लाग्यो भने अथवा दुःखमा परेका हरेक नेपाली आमाहरूको, हरेक नेपाली दिदीबहिनीहरूको दुःख बुझ्ने अलिकति पनि इच्छा पलायो भने हामीलाई सम्झनुहोस्। हामी यो कार्यक्रम तयार पार्नुको उद्देश्य पूरा भएको महसुस गर्नेछौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर रहिरहनेछौँ। रुकुम संवाददाता लक्ष्मण केसीको सहयोगमा प्रस्तुत आजको प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.